Happy anniversary.
हमको भी, हमको भी।
ल ल,
उता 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 मम्मीहरूपट्टि।
फेरि बिहे गरौँ लागिसक्यो कि
मैनबत्ती हो। आयो भने यहाँ
त्यही त बिहे जस्तै त हो नि आज पनि, सम्झौँ न एकचोटि के छ र।
होइन त?
ल छ होइन, आज चाहिँ फर्स्ट मनाएको। अहिले चाहिँ स्पेसल्ली होइन, मेरो कान्छा भेना र दिदीको चाहिँ 13औं 12 क्लियर भयो, 13औं एनिभर्सरी।
त्यही त दिदी,
सबैलाई दिदीहरूलाई चाहिँ शुभकामना धेरै धेरै है त।
धेरै धेरै शुभकामना दिन चाहन्छु होइन।
वैवाहिक जीवन।
ल दिदी, अनि तपाईँलाई आज कस्तो कस्तो फिल भइरहेको छ अहिले यो यति सबै देखियो होइन, यति त्यही होइन त भिड सब यति
ए, म त एकदम खुसी छु। सधैँ यस्तै चलिरहेको, सधैँ यति धेरै माया पाओस् होइन।
भनेपछि
धेरै माया दिने। सो दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुनेछ अहिले चाहिँ आज चाहिँ हाम्रो दिदी भेनाजुको एनिभर्सरी परेको रहेछ आज चाहिँ।
माथि माथि यो भयो, पड्काउनु यो।
अनि आज दिदी भेनाजुले बिहे गर्नुभएको 13 दिन, 13 वर्ष परिसकेको रहेछ अहिले त।
अब यो पड्केन किन? यो पड्केन। प एकछिन एकछिन एकछिन।
एकछिन एकछिन,
अनि
गनाउँछ नि कति
खोले रहेछ त्यो।
यहाँ सबै तयारी हुँदैछ अहिले। अनि यहाँ टक्क यहाँनिर
त्यो खोले रहेछ।
कहाँबाट खोल्ने यो? यो खोल्ने हो?
इष्टमित्रहरू, आफन्तहरू सबैजना एकदमै टक्क रेडी अवस्थामा हो अहिले।
होइन, मुनिबाट घुमाउने हो कि भाइ, यसरी घुमाएर घुमाउने हो क्या।
भिडियो बनाउनु, भिडियो बनाउनु तिमीले।
टक्क यो रेडी अवस्थामा यहाँनिर भेनाजुलाई अब हानिदिउँ ल सर।
त्यो खोलेको।
ओहो
एनिभर्सरी।
ए, बोल्दै बोलेन त त्यो।
हेर न त्यहाँ कान्छाले त्यहाँ उ गरेको चाहिँ खै त झरर बोल्दैन
खै दियो त, म हानिदिन्छु।
ए,
ह्याप्पी एनिभर्सरी।
हमको भी, हमको भी।
ओहो हाम्रो छोरीहरू यहाँ
ल ल ल ल ल,
उता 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 मम्मीहरूपट्टि।
ए केक चाहिँ पुरै बिको भयो।
ए को चाहिँ मोबाइल चाहिँ
सके छैन होला यो, हाल न अहिले, सके छैन होला। सो अहिले चाहिँ यहाँनिर सबै यहाँनिर अब यस्तो यस्तो
मोबाइल चाहिँ त्यहाँ त
के हुन्न, के हुन्न,
भइरहेको छ हालतहरू, यहाँ केको
के हेर्नु त्यो त?
के हुन्न, के हुन्न,
हालत होइन एकदमै।
ल
छोरा हाम्रो भान्जो
किन?
ए, यो
के छ, के छ भान्जो अहिले
ल यहाँ कुनै निभाइदिएछ।
वाह,
बाबा मम्मीको एनिभर्सरी चलिरहेको, कस्तो तिम्रो कस्तो फिल भइरहेछ अहिले?
राम्रो।
राम्रो। अनि केक खाने योजना हो कि अलि शुभकामना दिने योजना हो तिम्रो चाहिँ अहिले?
राम्रो
कति जोडले पड्किरहेको छ त
के छ
शुभकामना, शुभकामना।
के रहेछ के त्यहाँ चाहिँ?
ल, त्यो त अचम्म।
ट्याम मगेर पड्किरहेको के
दिदी यता हेर्नु एउटा फोटो खिच्नु।
ल दिदी, तपाईँलाई कस्तो लागिरहेको छ आज तपाईँको 13औं एनिभर्सरी?
एकदमै खुसी लागिरहेछ। फर्स्टचोटि यसरी सेलिब्रेट गरेको हाम्रो एनिभर्सरी।
अनि तपाईँलाई अनि बिहे गरेर अलिक खुसीको फिल भइरहेछ कि अनि कतिको कस्तो चाहिँ अनुभव भइरहेछ?
त्यसो नभन न यार, अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ।
केक त पकाएर लिन्छ अहिले पखाइ।
एकदम
पत्रकार पो हो त।
ल ल, इन्टरभ्यू लिएन त्यो तर्फबाट।
हो नि है।
रिसी त मलाई निकाल्नु न, चक्कु चाहिँ निकाल्नु न।
के हो?
त्यो के हो?
प्लास्टिकको के त्यो अनि
सो हेलो गाइज, welcome सबैजनालाई मेरो नयाँ दिन नयाँ भ्लगमा। सो आज चाहिँ यहाँ हाम्रो भेनाजु दिदी भेनाजुहरूको चाहिँ आज एनिभर्सरी परेको रहेछ।
के हो?
खासै मलाई पनि थाहा थिएन, आज नै थाहा भएको यो कुरा चाहिँ।
ल तिमी होइन नि, कति पछि?
सो अनि 13औं एनिभर्सरी रहेछ आज, मैले फर्स्ट टाइम थाहा भएको यो चाहिँ।
मोटरसाइकल भन्दा अलिक तलको।
यस्तो खासै
13 भनेछ 12 लेखा।
हामी पनि आइपुगेको छौँ।
12 सकेर 13मा लागिरहेछ अहिले।
12। आज त म बेहुला भएर गएको नि, तेह्रै लागेको छैन नि त।
अनि टक्क यहाँनिर
म यसलाई निकाल्ने अब।
एकदमै
12 कम्प्लिट भएर 13मा रनिङ।
यहाँनिर अब हाम्रो भेनाजुहरू चाहिँ फेरि
ल बस्दैन अब ल।
निकालिदिनु हुन्छ है।
यता बस्नु।
जे दिदी, हाम्रो दिदी खुसी छ आज, कस्तो क्युट देखिरहेको छ दिदीलाई।
मैनबत्ती तर मैनबत्ती
13 भने 12 लेखा।
भेनाजु झन्।
भेनाजु तर अलवेज हो,
ए अलवेज होइन, फेरि
दिदी कहिले काहीँ मात्रै हो क्या भेनाजु त, अनि एभ्री टाइम हो नि त।
खान्ची त यो त बत्ती हो, धुप के अरे ऊ मैनबत्ती हो।
फेरि बिहे गरौँ लागिसक्यो कि
आयो भने यहाँ
त्यही त बिहे जस्तै त हो नि आज पनि, सम्झौँ न एकचोटि के छ र।
होइन त?
ल केक पनि काटेन यहाँ, अघि केकै काटेन।
अब पर्दैन, अब चाहिँ
अब केक काटेकोहरू लु, केक काटेको पनि
केक एउटा सबै ल्याइदिन्छु, ल्याइदिन्छु।
लु काट, लु लु लु,
दुईजना समातेर ल, दुईजना समातेर ल।
हजुर ए ल, अब हाम्रो त्यहाँ दिदी भेनाजुहरूले केक काट्ने
के काट्नु पर्यो अरे यहाँ नि?
यहाँ
तर्खरमा काटिसक्यो है ल अहिले चाहिँ यहाँनिर।
लु
काटिदिइसक्यो तर प्लास्टिक परेछ भन्नु न।
ह्याप्पी
सरी ल,
लु
एनिभर्सरी।
ट्याक्क यहाँनिर हाम्रो ह्याप्पी एनिभर्सरी एबी टक्क।
अब आज दिदीले के गिफ्ट दिने होला दाइलाई हो।
ल
Happy anniversary. तपाईँले खुवाउने होला नि त मलाई।
यो काटेर खुवाउने, यो चाहिँ काटेर खुवाउने हो नि त अर्कोपट्टि चाहिँ नि।
ल, यो खाऊ टक्क लाएर म हानिहाल्छु नि एउटा तरिका।
ल भेनाजुले नि यहाँनिर टक्क हानिदिइसक्यो फेरि। टक्क हाम्रो यो ए भनेको चाहिँ खासमा ए भनेको अनुजिना, बी भनेको
स्पेसल स्पेसल छ नि।
अब म त यति भए खान्न।
चाहिँ अब भेनाजु के नाम भन्नु, वीरबहादुर भेना।
बाबु रुमाल हो।
ल
हो टक्क
तपाईँले यताको
ल छोरी, के कस्तो लागिरहेको छ तिमीलाई अहिले चाहिँ भेनाजुकोमा, पाजुकोमा बर्थडेमा आउँदाखेरि, बर्थडे एनिभर्सरीमा आउँदाखेरि कस्तो फिल भइरहेको छ तिमीलाई?
भयो। लु यो बाबुहरूलाई चाहिँ पहिला तिमी प्लेट ल्याउ त। प्लेट पनि त्यो पनि दिनु
एकदम राम्रो लागिरहेछ नि?
एकदम सुइटेबल।
कस्तो फिल भइरहेको छ तिमीलाई अहिले?
हुन्थ्यो भनेको उसले लिनु गइसक्यो।
को लिनु गयो?
तिमीलाई के खानु मन लागेको छैन अहिले?
यहाँ ओह्रालोमा थियो, पसल खोलेको छैन।
छ? ल अनि तपाईँलाई कस्तो फिल भइरहेछ?
के
हजुर कस्तो अब भन्नु न, शुभकामना दिनु यस्तो दुई चार शब्द।
एकदम राम्रो। के छ दाइ र दिदीलाई 13औं होइन त, 13औं
वैवाहिक
12 सकेर 13औं
12 सकेर 13औं एन के हुन्न।
एनिभर्सरी
वैवाहिक जीवनको शुभकामना भनिदेऊ न, म भन्न।
वैवाहिक जीवनको धेरै धेरै शुभकामना दिन चाहन्छु।
धेरै धेरै शुभकामना दाइ र दिदीलाई।
धन्यवाद।
तपाईँलाई सोधौँ कि ल दाइ, अनि तपाईँलाई कस्तो फिल भइरहेको छ दाइ?
एकदम बबाल लागेको छ, रमाइलो लागिरहेछ होइन। आज चाहिँ फर्स्ट मनाएको, अहिले चाहिँ
त्यही त
स्पेसली कताबाट कताबाट फिल है
स्पेसल्ली होइन मेरो कान्छा भेना र दिदीको चाहिँ 13औं 12 क्लियर भयो, 13औं एनिभर्सरी सबैलाई दिदीहरूलाई चाहिँ शुभकामना धेरै धेरै है त वैवाहिक जीवनको।
दिदी, धेरै धेरै शुभकामना दिन चाहन्छु होइन। ल दिदी, अनि तपाईँलाई कस्तो कस्तो फिल भइरहेको छ अहिले यो यति सबै देखियो होइन, यति त्यही होइन त भेडा सब, अनि यति धेरै
ए म त एकदम खुसी छु, सधैँ यस्तै चलिरहेको, सधैँ यति धेरै माया पाओस् होइन।
भनेपछि
माया दिनेवाला हो कि नहुनेवाला तपाईँ?
झन् धेरै माया बढोस्।
भिनाजुले धेरै भन्नै नपर्ने छ नि, माया अपार छ है, संसार यो मायामा अड्किया छ।
अपार छ।
मैले सकेको गर्ने हो होइन, यही हो होइन त, योभन्दा धेरै गर्नु हुँदैन।
ए त्यो भन्दा बढी त गर्नु
बाबाल।
चिनी पनि फेरि धेरै खायो भने अलिक
हुँदैन। गुलियो हुन्छ।
त्यही भएर भेनाजुले चाहिँ खासै माया सो गर्दैन है।
गुलियो भन्नु भने गुलियो तितो हुन्छ नि, ठिक्क एकदम लेभलमा हुनुपर्छ होइन।
त्यो त हो।
चटक्क चियामा चिनी लगाएपछि त हुन्छ नि होइन।
ल ल भाइ आयो, ल ल ल
ल ठिक छ।
तपाईँलाई कस्तो लागिरहेको छ त अनि बहिनीको एनिभर्सरीमा?
एकदम रमाइलो खुसी।
अनि तपाईँ के भन्न चाहनुहुन्छ बहिनी ज्वाइँलाई?
ए 12बाट 13मा लाग्यो एनिभर्सरी, एकदम खुसियाली, शुभकामना एनिभर्सरीको, धेरै धेरै माया।
त्यही हो नि त। ल छोरी, अनि तिमीलाई के भन्न चाहनुहुन्छ त निनी पाजुहरूलाई? के बोल्दैन फेरि छोरी?
ल ल सानो भाइलाई लु,
नहेरे त
ए ऊ आइसक्यो
छोरी एकचोटि गीत गाइदेऊ न, गीत गाइदेऊ।
सानो छोरालाई दिन्छ।
है, खै त
गीत गाइदिनु
ए ए ए प्लेट आयो, प्लेट
अब झगडा
दाइ अनि तपाईँलाई कस्तो फिल भइरहेको छ अनि यो बहिनी ज्वाइँको?
एकदम रमाइलो। मैले फर्स्टचोटि भेना र दिदी भेनाको
दिदी हो? ए तपाईँको दिदी हो? मैले बहिनी सोचिरहेको थिएँ कि।
मेरो आफ्नै दिदी हो नि।
ए ल, अनि कस्तो के शुभकामना दिन चाहनुहुन्छ दाइ?
तिमी हाल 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 भट्टाभट भट्टाभट
एकदम यस्तै गरी सफल
सफल
जीवन होइन, सफलताको शुभकामना भन्न चाहन्छु होइन।
है।
टक टक दिइहाल्ने क्या।
ल दाइ है,
उसको जुन
यतिकै लगायो टक्क।
एउटा एउटा काट्दा हुन्छ क्या।
फेरि केक खाने कार्यक्रम अगाडि बढ्छ, फेरि खानेकुरामा पछि हट्दैन नि छोरो फेरि एकदम। Hello cutie pie, hello cutie pie, hi गर, हाई गर, हाई गर, हाई गर नि छोरी, छोरी हाई गर, हाई गर, हाई गर, हाई गर्दैन छोरी।
ओइ छ
हेलो कियारा, हाई गर, हेलो डान्स गर, ल डान्स गर, गीत बजाइदिउँ। आमा हाई गर, ल नमस्ते गर।
अस्ति त यति ल्याएको सिन्धुलीबाट
खोइ सानो नानी खोइ त, उसले चाहिँ वास्तै गरेन त।
ऊ ढिला भयो
यो सानो फ्यामिली, टक्क खुसी फ्यामिली एकदम।
ऊ बाबुलाई
मैले त्यसले खानु खोजिरह।
नभानु न छोरी।
यहाँनिर अहिले केकको कार्यक्रम चलिरहेको छ फेरि यहाँनिर अहिले।
केक खाने
अनि कस्तो लागिरहेको छ तिमीलाई चाहिँ अनि ठुलो बाबा ठुलो मम्मीकोमा आउँदाखेरि?
कसरी गर्छ
राम्रो लाग्यो।
अनि सधैँ यस्तै गरी आइरहनु मन लाग्छ कि कहिलेकाहीँ मात्रै आउने तिमी?
यहाँ प्लास्टिक छ
सधैँ।
सधैँ होइन?
प्लास्टिक नखाए त्यसलाई
अनि तिमी अहिले कतिमा पढ्दै अरे बाबु?
तिनमा।
तिनमा है। ल राम्रोसँग पढ, यही शुभकामना छ। ट्याक्क लाएर ल है, आउँदै गर नि है फेरि यहाँ पनि आउनुपर्छ ल। खोइ तिम्रो दाँत कस्तो निकाले हिजो? ल हाई गर, हाई गर। के खाइरहेको छोरी? के खाइरहेको? के खाइरहेको भन त छोरी, यता हेर त, के खाइरहेको तिमी?
कुन चाहिँ चाहियो? चक्लेट लु, चक्लेट, चक्लेट लु।
लु यता यता भाइहरूलाई गर न हौ, मल
अनुराग खोइ त अनि उठ्यो, खाऊ खाऊ
टक्क यहाँनिर
म धेरै खाइहाल्छु नि भन्थ्यो।
आज सोचेको पनि थिएन कि फेरि यहाँनिर आएर यति धेरै रमाइलो गर्छ भनेर। अब नसोच्दा नसोच्दै पनि ट्याक्क आएर खाइयो अब।
ल बाबुको पाला आयो त। ए एउटा हातले समातौँ ल।
ल केक सेक पनि ल, thank you so much भेना। अब वैवाहिक जीवनको धेरै धेरै शुभकामना,
सेलिब्रेसन,
माथि अड्केर बसेको
सधैँभरि यस्तै चलिराखोस् भन्ने मेरो मिठो कामना।
खुट्टा नि काटौँ
बसेर हेरेर उ त्यहाँ अर्को
तपाईँले अघि
ए त्यसो भए ठिक छ।
यस्तो हामी हेलो मनिष, तपाईँहरूकै प्रिय हुन नसकेको साथी।
कालो मात्रै
टक्कमा।
ग्यास्ट्रिकलाई लास्टै असर गर्छ कि
खानु भयो कि त?
खानु न अलिकति थोरै थोरै खानु।
त्यही भएर आमा मर्छ म त अहिले। थोरै खाएँ।
म त यही अलिकति खाने हो कि एक थोपा यो
सो अब चाहिँ मेरो यहाँ केक खाने कार्यक्रम छ है फेरि अहिले।
बाबु बाबु
थोरै राख्नु
एकदम मिठो बाबाले
बच्चा
मजा आयो है।
उता दिदीलाई खोइ त,
केक त लास्ट मिठो।
कति रहेछ रातो खाएर
दिने
खोइ के त दिदीलाई दिएकै छैन त। दिदी उहाँ बहिनी यो अहिले छोडिदेऊ, यो अहिले पछि
किन
के के छैन भनेको
खाउँला।
हेलो दर्शकबिन, मैले चाहिँ यसो भेनाजुको लागि यसो एउटा गिफ्ट दिउँ भनेको होइन।
डायमन्ड नै लिएर आइगया हौ।
अरे आज
ल भेना, तपाईँको लागि स्पेसल
ल भेटा गयो ल, म आँखा बाँध्छु।
ओके
मायाको चिनो थोरै
thank you है,
यसले आँखा बाँध्नु ल।
राम्रोसँग राख्नु है। अब
ल
thank you. ल
अब दिदीको सरप्राइज यहाँ
मेरो त्यस्तो महँगो छैन आँखा छोपेर राख्नलाई,
यहाँ भन्नु यता यता।
कायदा छ त।
ल दिदीको सरप्राइजको लागि भेनाको यहाँ आँखा छोप्दैछु है त।
मेरो त त्यस्तो महँगो खाले छैन, त्यही भएर म त आँखा खोलेर दिएको फेरि।
है आमामा
स्पेसली यहाँ दिदीको गिफ्ट छ, यहाँ खाना पनि गरेर होइन दिदी लगाएर बस्नु भएको छ।
अँ ल हेरौँ अब।
दिदीले अब हेरौँ सरप्राइज के हुँदैछ अब टक्क लगाएर यहाँ नदेख्ने हिसाबले गरेको छु।
के होला गिफ्ट त्यो पनि हेर्नु मलाई लागिरहेको।
ल ठिकै छ।
स्पेसल गिफ्ट,
के रहेछ स्पेसल होइन?
मेरो दिदीले चाहिँ टक्क गिफ्ट रेडी बनाएर लिएर आइसक्यो कि होइन।
खोलाउनु खोलाउनु खोइ हेरौँ न हामी यसलाई मन लाग्यो।
भेनाजुले दिने हो नि त सुरुमा।
अब यहाँ खोल्छ भेडाजुले।
स्पेसल गिफ्ट यहाँ दिदीले यहाँ दिनु भएको छ।
खोइ के के हो त?
ल हेरौँ है त यहाँ
ल
मैले गिफ्ट यहाँनिर आइसकेँ भेनाजुले फेरि।
स्पेसल गिफ्ट है।
Happy anniversary.
ल दिदीले चाहिँ भेनाजुलाई गिफ्ट दिइसक्यो अहिले चाहिँ
खोइ के हो?
यहाँ।
टक्क लगाएर।
के हो
अब के होला त अब यो भित्र हेरौँ है त।
के छ होला सबैले गेस गरौँ है।
यहाँ पक्कै पनि बास्केट त
ल गेस त अब त्यही त होला नि।
के हो?
मैले एउटा बास्केट भने ल, बास्केट होइन, यो भित्रभित्र के न के होला।
ल यस्तोमा ब्रेसलेट हुन्छ।
अब खोलौँ है त।
कति होला
अब कति पत्थर होला यहाँ फेरि पत्थर
खै उठेले देखिसक्यो।
मलाई थाहा छैन है,
चाहिँ
ओ यहाँ के रहेछ यी गिफ्ट हेर्दा केटा?
मलाई थाहा छैन।
ल हेर्नु
तपाईँलाई के दिए जस्तो लाग्छ बहिनीले भन्नु त?
मलाई त थाहा छैन
के मलाई त लाग्छ सुनको सिक्री नै होला।
होला मलाई।
अब कमाइ धेरै हुने मान्छे मेरो दिदी फेरि
साँच्ची नै है।
यस्तोमा सुनको सिक्री हुन्छ।
के न के होला अब होइन।
के हो यो?
खै त्यो फुल के हो?
फ्लावर होला फ्लावर।
खोइ अब के छ अब।
होइन यहाँ अर्को
ल हेरौँ है त यहाँ के होला त।
तर यसो त सुनै छ।
ए अर्को आउँछ
ए म त बास्ना आइरहेको छ जे होस्।
पारा चाहिँ आछ है। के हो यो?
के रहेछ त गिफ्ट? ल
के हो यो? पोकै पोकै मात्रै छ।
खोल्दा खोल्दा रित्तो हुने हो क्या भेनाजु?
ओइ
तपाईँलाई चाहिँ के को बास्ना आइरहेको भेनाजु?
यो
होइन
के को बास्ना आइरहेको छ?
कागजै कागज छ,
आठवटा चक्लेटहरू दिएछ ल।
गेस गर्नु ल, गेस अब गेस गर्नु ल, अलिकति भयो नि, अलिकति भयो नि गेस गर्नु।
अब गेस गर्नु ल।
अब
नहल्लिन्छ यार।
अब कागजै कागज भेट्छ कि
होइन साँच्चीकै
के होला त्यसमा त? कागजै कागज छ।
यो भेनालाई के हो यो के हो?
ल यो पेपर छैन।
पेपरले नै पेपर कतिवटा हो?
पनि खाने ल
ल यो
चारवटा, योसँग पाँचवटा है।
ल ल
आमामामा
औँठी रहेछ,
यो
ल यहाँ
औँठी होइन होला
छवटा,
औँठी है।
हो, सुनेको त होला नि अब औँठी भनेपछि फेरि।
औँठी जस्तो लगाएर बाप्पै कति धेरै उ के पत्र चाहिँ फेरि।
सातवटा,
कागजै कागज छ नि हौ।
तर दिदीले मलाई मेरो त धेरै गएर रहेछ तपाईँले।
आठवटा,
ल
होइन है, कति मिहिनेत गरेको छु।
ओइ
ल हाम्रो दिदीको स्पेसल गिफ्ट,
ए भगवान्,
नौवटा।
आन्टी।
के हो
आइपुगिसक्यो।
स्पेसल गिफ्ट के रहेछ हेरौँ है त यहाँ। ल
What is this?
यता यता देखाउनु त। कस्तो टल्क्यो हो सुन जत्तिकै,
के रहेछ यो?
के हो यस्तो है?
चाँदी हो कि?
ल हेर्नु त यहाँ बबाल गिफ्ट स्पेसल ल
सुन जति टल्क्यो के हो त यो त? सुनै हो क्या अरे त है।
ल अब ठिक हुन्छ कि हुँदैन?
ठक्क परेछ नि, ठक्क परेछ त है।
मान्छेहरूको बुढीहरूले यसो यसो दिन्छ, हाम्रो त कसले दिनु
कुन औँठीमा हो?
लाइने आउने यसमा
खै।
त्यता उनीहरूलाई लाउनु न त्यसमा।
यसमा लाउने भने होइन, यो साइल
त्यो सेकेन्ड एनिभर्सरी हुने भयो अब।
ल
ल
दिदीले सुते बेला नापेर गएपछि कहाँ हो?
ठ्याक्कै मिल्यो त है। अनि
सुते बेला नापेपछि के अरे?
खै यता यता देखाउँदैन।
अब सोध कस्तो लाग्यो भन्नुहोस्।
ओहो कस्तो टल्क्यो तपाईँलाई कस्तो लाग्यो तपाईँको बुढीको सरप्राइज?
अब कस्तो लाग्यो?
एकदम डेन्जर, फर्स्ट टाइम ला हो लाइफमा सुन भने चाहिँ होइन, सायद पहिलोचोटि ला हो कि।
मेरो दिदीको सरप्राइज भन्नु खोजेँ मैले। तर हात त गरुङ भएर होला अलिकति।
हो, अब यो हातले भात खान्छु होला त मैले।
कति हजारको होला गरुङ, कति गरुङ
खोइ अब यो चाहिँ लाइफमा पहिलोचोटि हो नि त।
गरुङ त्यो त
अलिकति अलिक ठुलो बनाएछ।
अलिअलि ठुलो छ होइन।
नाप्नु दिदीले मिस्टेक नापेछ कि सुते बेला।
यो हातमा हुन्छ होला, यसमा हुन्छ होला।
त्यसमा भन्दा नि त्यसमा लाउनु पर्ने औँठी चाहिँ
यो त अलिक
यसमा ठिक हुन्छ होला।
त्यसमा होइन, यसमै होला लाउने नै।
त्यसमा लाउने तर धेरै यतिको त हुन्छ।
अलि अलि मात्रै छ।
मोटाउँछ भोलि पर्सि अलिकति तपाईँ। के भन्नु के मोटाउनु
के हो यस्तो? जिन्दगीमा पहिलोचोटि के
केही छैन।
एक्सपेक्ट गराएको थियो, एक्सपेक्ट गराएको थियो।
कहाँबाट गर्नु हो यस्तो त होइन।
खतरा।
सोइसा पाजुलाई यस्तो पो आएको छ त, के हो यो?
औँठी हो भन्नु नि फेरि।
त्यो हात गरुङ भएर होला अहिले।
हात गरौँ मात्रै होइन, कस्तो कस्तो लागिरहेको छ कि।
सक्यो सक्यो सक्यो।
कति घन्टा लगाएर मिहिनेत गरेर बनाएको यस्तो यो ऱ्यापिङ चाहिँ?
यो खै यति घन्टा त होइन, अलिअलि चाहिँ मिहिनेत गरेको छु।
कहाँ गएर मिहिनेत गर्यो यहाँ सँगै नहुँदाखेरि?
कार्टुन बनाउनु पर्ने हो त।
होइन, काँटो नै बनाउनु मन लागिरहेको थियो, फेरि यो फुल जस्तो आयो क्या, त्यो भएर ट्याक्क गर्नलाई।
भनेपछि 10-12वटा पोका पारी पारी होइन।
मैले औषधि ल्याएँ क्या हो दिदीले भन्ने।
2 घन्टा लगाएर प्याकिङ गरेर खाँदा।
काजु पिस्ताको चाहिँ उसमा राखेको छ, हेर नि फेरि टक्क।
मैले अनि फेरि सुन भने जस्तो लागिरहेको थियो दिदीले, अनि त्यही भएर के होला सुन कन्फ्युज त। औँठी हो कि
भाउजू, ए भाउजू कहिले हो त अनि दाइको लागि पनि यस्तो त फेरि?
होइन,
हेर्नु त।
छैन।
अब यो औँठी मैले ल्याइहालेँ, खोल जति
मेरो पनि एनिभर्सरी आउँदैछ।
त्यही त, दाइको लागि कहिले भनेको के मैले चाहिँ फेरि।
अलरेडी नै छ के, त्यही भएर
दिनु पऱ्यो नि त वर्षै पछि, अब त हाम्रो पो दिने मान्छे छैन त।
दिउँला नि त।
ल दाइ पनि अब आश गरेर बस्नु फेरि।
पहिला कमाऊ।
40 वर्ष पुगेपछि दिने।
भयो है, अहिले खानेकुराहरू रेडी गरेर आएको रहेछ। के के खाने यहाँ दिदीहरूले रेडी बनाएर आएको छ अहिले।
यता नदेखा नि।
यहाँ मेन दिदी त कुकम्यान यहाँ उहाँ हुनुहुन्छ।
भाइले त एउटै खान्छ त। खै सोइसारी चाहिँ मलाई म यहाँ लिएर आउँछु। अनुरागलाई चम्चाले खाने भातले।
अब दुईटा नानी है।
मोबाइल कहाँ पऱ्यो होला भनेर मेरो गल्ती।
छुट्टै दिने के छोरी तिमीले चम्चाले खाने?